नमस्ते, स्वागत छ तपाईहरुलाई एबिएल फार्मिङ च्यानलमा। आज चाहिँ हामी कागती खेतीमा मल कसरी राख्ने भन्ने विषयमा भिडियो बनाउन गइरहेका छौँ र यदि भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई लाईक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। सुरुमा हामीले चाहिँ कागतीको बिरुवालाई यसरी गोलो रिङ जस्तै आकारमा खन्छौँ र त्यस गोलो आकारको खाडल चाहिँ 10 सेन्टिमिटरदेखि 15 सेन्टिमिटर गहिराई गराउनु पर्दछ। तर हामीले चाहिँ 10 सेन्टिमिटर मात्र खनेका छौँ, किनभने धेरै गहिराई गराउँदा जराहरू काटिने सम्भावना धेरै हुने भएको कारणले धेरै गहिरो नबनाए पनि हुन्छ। अनि खाडल खन्दाखेरि चाहिँ बिरुवाको हाँगाको डिस्टेन्स अनुसार खन्नु पर्दछ। भन्नुको मतलब बिरुवाको हाँगा कति टाढासम्म फालेको छ र सोही हाँगाको टुप्पोको सिधा मुनिबाट खन्नु पर्दछ, किनभने बिरुवालाई जति टाढा हाँगा फालेको हुन्छ त्यति नै टाढा उसका जराहरू पनि आइसकेको हुन्छ। त्यसकारण बिरुवाको हाँगाको डिस्टेन्स हेरेर मात्र खाडल खन्नु पर्दछ। यसरी हामीले चाहिँ बिरुवाको डिस्टेन्स अनुसार सबै बिरुवाको खाडलहरू खनेर तयार गरिसकेका छौँ र अब यसलाई चाहिँ मलको व्यवस्था गर्दछौँ। मल चाहिँ 3-4 वर्ष पहिले नै पाकेको मलहरू राखेका छौँ र अब त्यसै मललाई चाहिँ व्यवस्थापन गर्ने गर्दछौँ। हामीले चाहिँ बिरुवामा सधैँ गोठे मल नै युज गर्ने गर्दछौँ। देख्न सक्नुहुन्छ यो मल चाहिँ एकदमै गलेर धुलो भइसकेको छ। बिरुवालाई चाहिँ सधैँ पाकेर गलेको मल नै युज गर्नुपर्दछ, किनभने गोठबाट भर्खरै निस्केको मल चाहिँ बिरुवाको लागि एकदमै हानिकारक हुन्छ र बिरुवालाई हानिकारक मात्र नभएर मल हालिसकेपछि बिरुवा सुकेर जाने गर्दछ। त्यसकारण यसरी खादमा नै गलेको मल मात्र युज गर्नु राम्रो हुन्छ। र हाम्रो चाहिँ मल खाद अलिक टाढा भएको कारणले यसरी बोकेर त्यो बिरुवा भएको ठाउँसम्म पुर्याउने गर्दछौँ। यसरी हामीले चाहिँ प्रत्येक बिरुवामा एक धोक्राको दरले मल राख्ने गर्दछौँ र अलि ठुला बिरुवामा चाहिँ 2 धोक्रा मल राख्ने गर्दछौँ। र यो मल चाहिँ 3-4 वर्ष पुरानो मल हो र यो मल बिरुवामा जति धेरै राखे पनि असर गर्दैन। र यो मल गोबरबाट तयार गरिएको जैविक मल हो। यस मलले माटोको संरचना अथवा माटोमा भएको उर्वरता शक्तिमा वृद्धि ल्याउने र कागतीको बिरुवा छिटो हुर्कन सहयोग गर्दछ। र बिरुवामा चाहिँ घरबाट नै उत्पादन भएको मल नै प्रयोग गर्नु एकदमै राम्रो मानिन्छ। हामीले चाहिँ प्रत्येक वर्ष यसरी नै मल राख्ने गर्दछौँ र हामीले बिरुवामा कुनै पनि प्रकारको रासायनिक मलहरू प्रयोग गरेका छैनौँ। रासायनिक मल प्रयोग गर्दाखेरि चाहिँ बिरुवा र माटोमा प्रतिकूल असर पार्ने गर्दछ। रासायनिक मल प्रयोग गर्दाखेरि चाहिँ 2-4 वर्ष त राम्रै होला, पछि गएर माटोमा भएको उर्वरता शक्तिमा कमी हुने र उत्पादनमा पनि ह्रास आउने धेरै सम्भावना हुने गर्दछ। त्यसकारण सकेसम्म रासायनिक मलको प्रयोग नगर्दा नै एकदमै राम्रो र उचित मानिन्छ। हामीले चाहिँ सबै बिरुवामा यसरी मल राखेर सकिसक्यौँ र अब यसलाई चाहिँ बिस्तारै कुटो नभए कोदालोको सहयोगले यसरी माटोहरू तानेर राख्ने गर्दछौँ। र यसरी राखेर चाहिँ हामीले पछि गएर पानी सिँचाइ गर्दाखेरि चाहिँ पानीहरू स्वाट्टै बग्ने भएको कारणले चाहिँ यसलाई चाहिँ हामीले बिस्तारै माटोहरू तानेर अनि धुम्का जस्तै बनाउने गर्दछौँ र त्यसमा पानी अड्याउने जस्तो आकार बनाउनु पर्दछ र हामीले पनि त्यसरी नै गराएका छौँ। र मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, भिडियो मन परेमा लाईक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला ताकि मलाई यस्तै भिडियोहरू बनाउन हौसला मिल्नेछ। र भिडियोबाट अन्त्य हुन चाहन्छु। धन्यवाद।